पछिल्लो समय नेपाली राजनीतिक वृत्तमा सरकार परिवर्तनको चर्चा सुरु भएको छ। उच्चस्तरीय राजनीतिक वार्ता, आपसी आरोप प्रत्यारोप र सत्तारूढ गठबन्धनभित्रको चिसोपनले सरकार परिवर्तन सम्भावनाबारे बहस उत्पन्न गराएको छ। सत्ता परिवर्तनबारे नेताहरूले आफ्नो ढंगले टिप्पणी गर्दै आए पनि सत्तारूढ गठबन्धनका प्रमुख नेताहरूले सरकार यथास्थितिमा कायम रहने दावी गरिरहेका छन्। यस्तो परिस्थितिमा के साँच्चै सरकार परिवर्तनको तयारी भइरहेको हो वा यो केवल अस्थिरता निम्त्याउने रणनीतिक हल्ला मात्र हो भन्ने प्रश्न पेचिलो बनेको छ। संविधान संशोधन, राजनीतिक स्थिरता, विकास र सुशासनको वाचासहित संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले एकै ठाउँमा उभिएपछि केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको थियो। तर उक्त एजेन्डा अनुसार काम गर्न नसक्दा सत्तारूढ गठबन्धनभित्रै सरकारको कार्यशैलीप्रति असन्तुष्टि चुलिँदै गएको छ, जसले गर्दा सरकारको आयुलाई लिएर अनेकन आंकलन चलिरहेको छ। कांग्रेस सरकारबाट बाहिरिने चर्चा समेत सुरु भएको छ। कंग्रेसकै महामन्त्री विश्वप्रकाश शर्माले कंग्रेसका कारण सरकारमा काम गर्न अप्ठ्यारो भएको भए कांग्रेस बाहिरै बसेर सरकारलाई समर्थन गर्ने समेत बताएका छन्।
जो प्रधानमन्त्री उसैको टिम, यसमा सहमत हुँ। मैले आज बोल्दा नि भने कि कंग्रेसको मन्त्रीहरूको कारण अप्ठ्यारो छ काम गर्न भने प्रधानमन्त्रीलाई भन्नु पर्यो फ्री एन्ड छोड्छौँ हामी, तपाईँको दल एमालेको प्रधानमन्त्री हुँदै गर्दा एमालेको टिम दिने टोटल, अरू साना दललाई गाँसौँ, कांग्रेस बाहिरिने, कांग्रेस बाहिर विपक्षमा जाने, कांग्रेस सत्ता पक्षको बेन्चमा बस्ने, सरकारलाई साथ दिने, कमी कमजोरीमा प्रश्न यसरी गरे जस्तै गर्ने अनि सहयोग गरेर पनि जाने। जुन प्रधानमन्त्री उसैको टिम, भोलि कंग्रेसको प्रधानमन्त्री बन्ने बेलामा कंग्रेसको टिम हुन्छ, एमाले बाहिर बसेर सहयोग गर्छ, खबरदारी गर्छ। यो चाहिँ विकल्प हो।
त्यसो त बिहिबार सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको कंग्रेसको पदाधिकारी बैठकमा समेत यस विषयमा छलफल भएको बताइएको छ। यदि गठबन्धन परिवर्तन गर्नुपर्ने सरकारको नीति तथा कार्यक्रम अगाडि नै गर्नुपर्ने मत कंग्रेसभित्र बलियो छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते बजेट संसदबाट सार्वजनिक गर्नुपर्छ। त्यसअघि नीति तथा कार्यक्रम ल्याउने गरिएको छ। त्यसमाथि संसद बैठकमा छलफल गरिन्छ। छलफलपछि संसदबाट नीति तथा कार्यक्रम पारित गर्ने व्यवस्था छ। सरकारको कार्यशैलीप्रति बढ्दो असन्तुष्ट र नीतिगत मतभेदले सत्ता गठबन्धनको दीर्घकालीन स्थायित्वमा प्रश्न उठिरहेको बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिन नेपाली राजनीतिलाई तरङ्गित बनाए। प्रचण्डले कंग्रेसलाई नयाँ सरकारको नेतृत्व गर्न प्रस्ताव गर्दै आफू र आफ्नो पार्टीलाई निशर्त साथ दिने सार्वजनिक रूपमै बताएका थिए। तर कंग्रेसले भने प्रचण्डले भनेकै आधारमा सरकार नढल्ने निष्कर्ष निकालेको छ।
सरकारको प्रतिपक्षमा भएको हुनाले त्यो सरकार चाहिँ ढलिहालोस् भन्ने त स्वाभाविक उहाँहरूको चाहिँ त्यो धर्म नै हो। त्यसकारण उहाँहरूले भनेको कुरामा चाहिँ हाम्रो टिप्पणी छैन, तर उहाँहरूले के भन्नुहुन्छ भन्ने आधारमा सरकार बन्ने र भत्किने हुँदैन।
कंग्रेसभित्र बढ्दो असन्तुष्टि, सभापति शेरबहादुर देउवाको आसन्न बैंकक भ्रमण र प्रचण्डको प्रस्तावपछि प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीमा पनि संशय पैदा भएको देखिन्छ। यद्यपि एमाले नेताहरूले भने सरकार स्थिर रहने दावी गरिरहेका छन्।
जो अस्तिदेखि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फेरि सरकार परिवर्तनको हल्लाहरू गरिरहनु भएको छ। यसले उहाँमा सरकार बाहिर रहँदाको एक खालको कुण्ठा, एक खालको पीडाबोध प्रकट हुन्छ। अहिले सरकार परिवर्तन न कतैबाट सम्भव छ, न त्यसको कुनै सान्दर्भिकता छ, न त्यसको कुनै औचित्य छ। राष्ट्रिय राजनीतिका अरू यावत कुराहरूलाई छोडेर सरकार परिवर्तन या सरकारको कुरा मात्रै गर्नु भनेको त्यो सत्ताप्रतिको आसक्ति, सत्ता मोह बाहेक अरू केही पनि होइन। त्यसले जुन भ्रम सिर्जना गर्ने कोसिस भएको छ त्यसलाई पनि हामीले खण्डन गरेका छौँ र अहिले मुलुक जुन कोर्समा अगाडि बढिरहेको छ, गर्नुपर्ने अझै धेरै कामहरू छन्, अझ बेटर पर्फर्मेन्स सरकारले गर्नु जरुरी छ, त्यसमा त हामीले सरकारलाई भनि नै रहेका छौँ। तर अनि केही कमी कमजोरीहरूलाई आधार बनाएर एक थरीहरूले प्रणाली नै उल्टाउने कोसिस गर्ने, अर्का थरीहरूको ध्यान चाहिँ केवल सरकार परिवर्तनमा मात्रै जाने, यी कुराहरू चाहिँ अस्थिरताका द्योतकहरू हुन्, अस्थिरताका तिनीहरूका प्रयत्नहरू हुन् जुन गलत छन्।
सत्तारूढ गठबन्धनभित्रको मतभेद, कार्यशैलीप्रतिको असन्तोष र नीति निर्माणमा देखिएको द्वन्द्वले सरकारको दीर्घकालीन भविष्यबारे अनिश्चितता भने थपिएको छ। तर अहिलेको सरकार परिवर्तन भइहाल्ने सम्भावना भने एकदमै न्यून रहेको छ। आन्तरिक सत्ता समीकरण, गठबन्धन दलभित्रको मतभेद र जनतामा बढ्दो असन्तोषका कारण सरकारभित्र फेरबदलको सम्भावना भने कायमै छ। यी सबै संकेतहरूले सरकारको आगामी बाटो कुन दिशातर्फ मोडिन्छ भन्ने बारे थप अन्यल र जिज्ञासा उत्पन्न गराएको छ।